यसपटकको दशैंमा यातायात व्यवसायीहरूले यात्रुहरूलाई अग्रिम टिकट दिन आनाकानी गरिरहेका बेला बस सेवा डटकम यात्रुहरूका लागि सारथी बनेको छ। बस सेवा डटकम मार्फत दैनिक 10,000 यात्रुहरूले टिकट बुकिङ गर्न सक्ने अनुमान गरिएको छ। बस सेवा डटकमका बिजनेस हेड डेनिसजङ थापाले नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघसँग पनि समन्वय गरेर अनलाइनबाट बस टिकट बुकिङ खुलाएको बताएका छन्। उनका अनुसार बस सेवा डटकमले 77वटै जिल्लाका लागि बुकिङ अनलाइनबाट खुलाएको हो। थापाका अनुसार बस सेवालाई डिजिटलाइज गर्न महासंघबाट पूर्ण रूपमा सहयोग रहँदै आएको छ। देशभरका करिब 95% यातायात समितिहरू बस सेवा डटकममा आबद्ध भइसकेका छन्। बस सेवा डटकमको आगामी योजना बसको मात्रै नभएर प्लेन होटलहरूको समेत बुकिङ गर्न सक्ने व्यवस्था गर्न सकिनेछ। आगामी दिनमा नेपालको हरेक कुनाबाट अनलाइन टिकटको सुविधा दिने योजना रहेको थापाले बताएका छन्। उनले बस सेवा डटकमको सर्भर व्यवस्थापन बलियोसँग भएको बताएका छन्। धेरैले अग्रिम टिकट अनलाइनबाट काट्दा सर्भर डाउन हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर सर्भरको क्षमता बढाइएको उनको भनाइ छ।
हाम्रोमा चाहिँ लगभग अग्रिम टिकट चाहिँ हामीले खोलिसकेका छौँ होइन। अनि अहिले चाहिँ कस्तो भने तपाईँको यहाँबाट गाडी लगभग हाम्रो कुन चितवन पोखराहरूमा चाहिँ गाडीको चाहिँ गइरहेछ, कहीँ रोकेको छैन, केही भएको छैन। अब त लगभग लामो दूरीहरूमा चाहिँ तपाईँको धनगढी महेन्द्रनगरमा चाहिँ अब एक दुई दिन चाहिँ बाटो बन्द भएर चाहिँ रोकिएको थियो। अहिले चाहिँ फेरि रिज्युम भइसकेको छ, अहिले चाहिँ फेरि गाडीहरू जान थालिसकेको छ। त्यो हुँदा चाहिँ हामीले लगभग अग्रिम टिकट यहाँबाट जाने मात्रै होइन कि रिटर्न पनि अब बिस्तारै खोल्न लागिसकेको छ। हजुर, हाम्रो लगभग काठमाडौँबाट लगभग 77 डिस्ट्रिक्टमा कभर भइसकेको छ सर्भिसहरू। योपालि चाहिँ हामीले लगभग 50,000 जस्तो चाहिँ हामीसँग इन्भेन्ट्री सिट क्षमता चाहिँ भएको योपालि चाहिँ। तर यो बाटोको कारणले गर्दा चाहिँ हामीले सोचे जस्तो चाहिँ गएको छैन टिकटहरू। अहिले लगभग हाम्रो तपाईँको दिनमा लगभग 10,000सम्म चाहिँ बुकिङ हुन्छ सर। हाम्रो महासङ्घसँग पनि टाइपअप भएर चाहिँ हामीले काम अगाडि बढाइरहेको छ सर। अब हामीले कसरी चाहिँ अब यो सबै डिजिटलाइज गर्ने भन्ने प्रक्रियामा चाहिँ महासङ्घबाट चाहिँ हामीलाई एकदमै सपोर्ट चाहिँ छ सर। हामीसँग समितिहरू लगभग 95% समितिहरू चाहिँ हामीसँग सबै जोइन भइसकेको छ।
यस्तै नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव बेगनाथ गौतमले बस सेवासँग सहकार्य गरेर बुकिङ खुलाउँदा धेरै सहज भएको बताएका छन्। उनका अनुसार अहिले भौतिक रूपमा भन्दा पनि टिकट बुकिङ अनलाइनबाट धेरै हुने गरेको छ। यसले यात्रुलाई समेत धेरै सहज बनाएको छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै हामी सबै देशभरिका यातायात व्यवसाय यातायात कम्पनीहरूलाई तपाईँहरूले प्रविधिको प्रयोग गर्नुहोस्, अनलाइन टिकटिङ गर्नुहोस्, आफ्नो एप्स बनाउनुहोस् र सेवा सञ्चालन गर्नुहोस् भन्ने विषयमा हामीले चाहिँ नि धेरै कुराहरू गरिसकेका छौँ। र अहिले नारायणी पश्चिम, नारायणी पूर्व देशभरि नै लगभग 80% चाहिँ नि हाम्रा चाहिँ नि सबै सदस्य संस्थाहरू अनलाइनमा गइसकेका छन्। र अहिले पनि तपाईँको चाहिँ नि कतिपय कम्पनीहरूले आफ्ना एप्स बनाएका छन्, जस्तै आफ्नै एप्स बनाएर आफ्नो कम्पनीको नाममा एप्स बनाएर चाहिँ नि अनलाइन टिकटिङ गरेका छन् भने कतिपयले यो बस सेवा डटकम चाहिँ नि जुन छ बस सेवा डटकमसँग चाहिँ नि सहकार्य गरेर आफ्नो एप्सबाट उहाँहरूले बस सेवासँग चाहिँ नि कन्ट्याक्ट गरेर चाहिँ नि सञ्चालन गर्नुभएको छ। र अहिले चाहिँ नि हामीले चाहिँ नि तपाईँलाई फिजिकल्ली गएर टिकट काट्ने अग्रिम खोल्ने भन्दाखेरि भन्दा बस पार्कमा गएर फिजिकल्ली लिने मान्छेहरूको विगतमा जुन चाहिँ नि भिडभाड हुन्थ्यो नि, अहिले त्यो छैन। अहिले चाहिँ नि बस सेवाबाट नै मान्छेहरूले चाहिँ नि अनलाइन टिकटिङ लिएको हामीले पाएँ।
यता भौतिक रूपमा टिकट काट्ने यात्रुहरूलाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्कमा दैनिक स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ, जसमा प्रेसर चेक गर्ने, ज्वरो नाप्ने सेवा दिइरहेको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग सदस्य गौरव बोहराले बताएका छन्। विगतमा अनलाइन सेवा नहुँदा यात्रुहरूले घटस्थापनादेखि नै बस पार्कमा मध्यरातमा गएर लाइन बसी बसी टिकट काट्नु पर्थ्यो, जुन कष्टकर हुने गर्थ्यो। यसपटक त्यो बाध्यताको अन्त्य भएको छ।
यो हाम्रो चाहिँ तपाईँको सामान्य चेक जाँच अनि तपाईँको अनि सामान्य चेक जाँच र फर्स्ट एड सम्बन्धी नै हो। प्रेसरहरू हेर्ने, ज्वरोहरू नाप्ने, त्योहरू गर्ने हो। दिनमा तपाईँको अब एभरेजमा 40-50 जना, 40-50 जना हुन्छ। हाम्रो बिहान तपाईँको 7:30 बजीदेखि 1 बजीसम्म एउटा सिफ्ट छ ड्युटी, त्यो पछि बेलुका 7 बजीसम्म छ।
दुई सिफ्टमा चाहिँ छ हाम्रो यो महानगरबाट, काठमाडौँ महानगरपालिका।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।